साथीहरू, आज म तपाईहरुलाई मासुको स्वाद र बनावट जस्तै लाग्ने स्वादिष्ट कटहरको तरकारी बनाउने सजिलो तरिका देखाउने छु। शाकाहारी हुनुहुन्छ वा केही फरक स्वादको परिकार बनाउन चाहनुहुन्छ भने यो रेसिपी तपाईहरुलाई पक्कै मन पर्नेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्दिनुहोला। मलाई आवश्यक पर्ने फ्रेस कटहर यति जति म लिएकी छु। मैले सबै कटहरलाई सानो सानो टुक्रामा काटिसकेकी छु। एउटा प्यानमा म यति जति पानी हालेकी छु। अघि काटेको सबै कटहर एड गर्दैछु। यसमा थोरै बेसार हालिदिनु होला कलरको लागि। अब यसमा थोरै नुन पनि हालिदिनु होला। सबै हालिसकेपछि छोपेर यसलाई 5 मिनट जति पकाइदिनु होला। ल हेर्नु साथीहरू, 5 मिनट जति भइसक्यो। कटहर चाहिँ मजाले पाकिसकेको छ। सबै कटहरलाई पानी तराएर एउटा बलमा झिके। साथीहरू, अब म कटहरको भेज मासु पकाउनतिर लाग्दैछु। कराही तातिसकेपछि यसमा थोरै तेल हालिदिनु होला। तेल तातिसकेपछि अघि उमालेको सबै कटहर यसमा फ्राई गरिदिनु होला। साथीहरू, कटहरको तरकारी बनाउन सबैको आफ्नो तरिका हुन्छ। यति जतिको कटहर यसमा फ्राई भइसकेपछि थोरै यसमा बेसार हालिदिनु होला। थोरै रातो खुर्सानीको धुलो हालिदिनु होला। सबभन्दा पहिला यो कटहरको तरकारी बनाउनको लागि बोइल गरेर कटहर चाहिँ फ्राई गर्दैछु। तपाईहरु बोइल नगरिकन पनि फ्राई गरेर कुकरमा सिटी लगाएर पकाउन सक्नुहुन्छ, तर मैले चाहिँ आज बोइल गरेर पकाउँदैछु। यसरी पकाउनु भयो भने कटहर चाहिँ छिटो पाक्छ र यसको स्वाद पनि अलि फरक हुन्छ। यति जतिको कटहर फ्राई भइसकेपछि अब सबैलाई म प्लेटमा झिक्दैछु। अब कराहीमा थोरै तेल एड गरिदिए। एउटा जति तेजपात, दुईटा रातो खुर्सानी हाले। थोरै यसमा जिरा फुराइदिनु होला। ग्रेभीको लागि चप गरेको 2-3 वटा प्याज हालिदिनु होला। प्याजलाई पनि 2-3 मिनट जति लो फ्लेममा मजाले पकाइदिनु होला। यति जतिको प्याज पाकिसकेपछि यसमा यति जतिको अदुवा लसुनको पेस्ट हालिदिनु होला। त्यसपछि 2-3 वटा चप गरेको टमाटर हालिदिनु होला। टमाटरलाई पनि लो फ्लेममा प्याजसँगै मजाले पकाइदिनु होला। टमाटर पनि पाकिसकेपछि अब यसमा 1 चम्चा जति धनियाँको धुलो हालिदिनु होला, 1 चम्चा जति खुर्सानीको धुलो, 1 चम्चा जति जिराको धुलो, आधी चम्चा जति गरम मसला हालिदिनु होला। साथीहरू, यसमा म अघि नै 2 पटक बेसार हालिसकेको थिएँ, त्यही भएर यसमा म थोरै बेसार हाले। स्वाद अनुसारको थोरै नुन हाल्नुहोला। सबै मसलालाई एकछिन लो फ्लेममा मजाले पकाइदिनु होला। साथीहरू, यति जतिको मसला पाकिसकेपछि पिँधमा नटासोस् भनेर यसमा थोरै पानी हालिदिनु होला। पानी हालिसकेपछि यो मसलालाई एकछिन मजाले ब्राउन हुने गरी पकाइदिनु होला। साथीहरू, यति जतिको मसला पाकिसकेपछि आफ्नो आवश्यकता अनुसारको म यसमा पानी हाल्दैछु। हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको झोल हाल्न सक्नुहुन्छ। कटहरको तरकारीलाई तपाईहरू झोल वा ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ। रसलाई एकछिन उमाल्न छोडिदिनु होला। यति जतिको उम्लिन थालेपछि यसमा अघि फ्राई गरेको सबै कटहर एड गरिदिनु होला। छोपेर एकछिन मजाले पकाइदिनु होला। त्यसपछि स्वादको लागि चप गरेको धनियाँको पात हालिदिनु होला। अब रेडी हुन्छ साथीहरू हाम्रो कटहरको तरकारी। ल हेर्नु साथीहरू, मासुको स्वाद जस्तै लाग्ने स्वादिष्ट कटहरको तरकारी तयार भयो। यसलाई यहाँहरूले तातो भात, रोटी वा पुरीसँग मजाले खान सक्नुहुन्छ। हेर्नुस् त साथीहरू, यो तरकारी मासु भन्दा कम हो र भेज साथीहरूको लागि। हजुरहरू पनि आफ्नो घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। म सर्भ गर्दैछु। Thanks for watching. मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।